नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो किचनमा। अब तपाईहरुले देखिरहनु भएको छ आज हामीले के बनाउन गइरहेको छौँ। जुन देशमा भए पनि अब यसरी लाफिङ अब तपाईहरुलाई क्रेभिङ भयो भन्दैमा अब नेपालमै हुनुपर्छ भन्ने छैन। भनिन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै हामीलाई पनि आज लाफिङ खानबाट कसैले पनि रोक्न सक्दैन। एकदमै अब हामी साथीहरूको र मेरो चाहिँ छुट्टी भइरहेको थियो अनि हामीले सोच्यौँ आज चाहिँ केही स्पाइसी चटपटे खाऊँ भनेर। अनि सो हामीले बनाएको छौँ लाफिङ। अनि तपाईहरुले देख्न सक्नुहुन्छ विथ सिसमे सस। यो पनि तपाईहरुलाई अब पुरा भिडियोमा तपाईहरु हेर्दै गर्नु होला, तपाईहरु देख्न सक्नुहुनेछ हामीले के के बनाएको छौँ। धन्यवाद। हामीलाई येल्लो लाफिङ बनाउनको लागि चाहिँ चाहिन्छ स्टार्च, र त्यो स्टार्च चाहिँ निस्किन्छ हाम्रो यो मुसेर राखेको डोबाट। तपाईहरुले पनि यस्तै गरेर जस्ट नर्मल एउटा रोटी बनाउने डो जस्तै गरेर यसलाई मुस्नु होला। अनि यसबाट हामीले स्टार्च र ग्लुटनलाई छुटाउनु पर्दछ। त्यसको लागि चाहिँ अब हामी यो मुसेर राखेको पिठोमा पानी हालेर यसरी ग्लुटन र स्टार्च छुट्याउँछौँ। यसरी चाहिँ हामीले छुटाउनुपर्छ स्टार्च। हेर्नुहोस् त, यो यति बाक्लो भइरहेको छ यो। अब यसलाई चाहिँ भन्छ ग्लुटन। यसमा चाहिँ अझै पनि स्टार्च छ, त्यही भएर म यसलाई अझै एकछिन यसरी गर्नेछु। अब यहाँहरूले देख्न सक्नुहुनेछ कि हामीले यो एउटामा चाहिँ हाम्रो स्टार्च यसरी निकालिसक्यौँ अनि अर्कोमा रहेको छ ग्लुटन। अब त्यो स्टार्चलाई चाहिँ अब हामी यसरी रेस्ट गर्न दिन्छौँ अराउन्ड 2 to 3 hours. अनि यो ग्लुटनमा चाहिँ म अब यसमा हाफ टेबल स्पुन एक्टिभ यिस्ट हालेर यसलाई पनि एकछिन चलाएर अब यसलाई हामी फर अराउन्ड 30 मिनट्स यसलाई पनि यसरी रेस्ट गर्न दिन्छौँ। त्यसपछि आधी घन्टापछि भेटौँला। Thank you. अब चाहिँ हामीले यहाँ हाम्रो प्लेटमा यसो तेल ग्रिज गरिसकेका छौँ। अब जुन चाहिँ त्यो अहिले निक्लेको थियो ग्लुटन, त्यसलाई चाहिँ अब हामी एकछिन स्टिम गर्छौँ। यो चाहिँ अराउन्ड हाफ एन आवरभन्दा पनि बढी भयो, अलमोस्ट 1 घन्टै भयो होला। अब चाहिँ हामी यसलाई हाम्रो स्टिमरमा स्टिम गर्नेवालामा छौँ। हामीले चाहिँ त्यो स्टिमरमा राख्न खोज्दाखेरि अहिलेको स्टिलको भाँडा हाम्रोमा यहाँ अटेन, त्यही भएर अहिले चाहिँ हामीले त्यो सानो कचौरामा राख्दैछौँ। अब यसलाई हामी स्टिम गर्छौँ अलमोस्ट फर 5 मिनट्स। ओके, अब यता चाहिँ हाम्रो अर्कोपट्टि चुलोमा पाक्दैछ हाम्रो gluten. So in the meantime हामी यता हाम्रो चिली सस बनाउँदैछौँ। चिली ससको लागि चाहिन्छ हामीलाई अलमोस्ट आधा कप जति तेल। अब यो तेललाई हामी एकछिन तातो हुन दिन्छौँ। अब हाम्रो तेल चाहिँ तातिसकेको छ। यसमा म हाल्न गएको छु अदुवा र लसुन, अनि यो चाहिँ स्टार अनिस, अनि केही दालचिनी। तपाईहरुसँग चाहिँ बे लिभ्स, तेजपत्ता छ भने त्यो पनि तपाईहरु हाल्न सक्नुहुन्छ। तपाईहरुलाई मन लाग्छ भने बजारबाट चिली पेस्ट ल्याएर पनि तपाईहरु यो गर्न सक्नुहुन्छ, तर त्यसमा पनि एकचोटि यस्तो मरमसला, यस्तो गरम मसालाहरू एकचोटि पुऱ्याइदिनुहोस्, एकदमै राम्रो टेस्ट आउँछ। यो चाहिँ हामी यो माथि त्यो जुन हामीले चिली फ्लेक्स लिएर आएका छौँ त्यसको माथि यो तेललाई खन्याउँछौँ। आफ्टर 3 मिनट्स हेर्नुहोस् त, यो यति ठुलो टन्नै भइसकेको छ, यो डबल the size. अनि मलाई अब लागिरहेको छ कि अलिकति ठुलो भाँडामा पकाउनु पर्ने रहेछ, but I think it will be fine. यो टिमुरको चाहिँ एकदमै मिठो बास्ना आउँछ। अब हेर्नु त, मैले सबै यसलाई यसरी छान्दैछु। नाइस। अब हाम्रो यो चिली पेस्ट रेडी भयो। यो चाहिँ अब हामी चिली अहिले त्यो, अब यो सबै कुरा हालेपछि यसमा म थोरै नुन हाल्छु, यो चाहिँ स्वाद अनुसार। अहिले चाहिँ यसमा कम्ती हाले पनि केही फरक पर्दैन। यो चाहिँ हाम्रो अब लाफिङको बेस भनौँ न, अहिले त्यो जुन चाहिँ लाफिङको रोटी तयार हुन्छ त्यसमा त्यसको ससको लागि हामीले यसलाई युज गर्नेछौँ। हेर्नुहोस् त, आफ्टर 5 मिनट्स यो यस्तो भएको छ। अब यसलाई चाहिँ हामी एकछिन चिसो हुन दिँदैछौँ, तर यो हेर्नु त एकदम राम्रो यस्तो स्पोन्जी भएको छ। अब यसलाई एकछिन चिसो भएपछि हामी यसलाई काट्नेछौँ in the shape we want. अब हेर्नु त, हामीले यसबाट यो पानी फालिसकेको छौँ अलमोस्ट आफ्टर 3 आवर्स। अनि यो अलिकति हामीलाई पातलो लागिरहेछ, त्यही भएर अब हामी चाहिँ यसमा हाल्न गइरहेको छौँ थोरै कर्नस्टार्च। म अलिक कम्ती, अब हेरौँ कति, अलिकति बाक्लो मात्रै गर्नलाई। यो चाहिँ एकदमै अप्सनल हो, तपाईँहरूलाई हाल्नु मन छ भने हाल्नुहोस्, नत्र भए it's totally fine. अनि अब यसैलाई तपाईँले यत्तिकै पकाउनु भयो भने तपाईँहरूको हुन्छ व्हाइट लाफिङ। अब हामी यसमा अलिकति कलर हाल्न गइरहेको छौँ।
यो चाहिँ रेड एन्ड अरेन्ज हुन्छ, यो मिक्स गरेर यसलाई ठ्याक्क यो येल्लो कलर हुन्छ। अब लाफिङ बनाउन गइरहेको छौँ। फर्स्टमा चाहिँ हामीले एउटा यस्तो प्लेटमा थोरै तेल अब यसो ग्रिज गर्छौँ। तपाईँहरूसँग ब्रस छ भने त it's very good. हामी चाहिँ यसरी गर्दैछौँ ग्रिज। अब यसमा गएको छौँ हामीले चाहिँ यतिको मात्रै यसमा फुड कलर हालेको छ, because we are not sure कस्तो बन्छ, त्यही भएर यो चाहिँ फर्स्ट अटेम्प्ट। ओके, सानो भएर अहिले हामीले स्टिमर चेन्ज गरेको छौँ। अब यसमा म हाल्न गइरहेको छु। अब हेर्नुहोस् त, यो यसरी बनिसकेको छ। अब हामीले यसलाई निकाल्न गइरहेको छौँ। हेर्नु त, अब हामीले यसलाई एकछिन चिसो हुन दिएपछि हामीले यसरी निकालेको हौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो अलिकति बाक्लो भएको छ, त्यही भएर अब हामी चाहिँ यसलाई अब अर्को सानो स्टिलको प्लेटमा जुन चाहिँ अलिकति पातलो हुन्छ त्यसमा हामी यसलाई बनाउन गइरहेको छौँ। यो चाहिँ त्यो अघिको ग्लुटन जुन हामीले स्टिम गरेको थियौँ त्यो चाहिँ अलिकति चिसो भएपछि हामीले यसो हुन्छ। हेर्नुहोस्, यस्तो अलिकति स्पोन्जी भएको छ यो। यसलाई चाहिँ अब हामी अब हाम्रो मनलाग्दो पिसेस कतिको मनपर्छ हामी चाहिँ यत्रो यत्रो मसिनो पिसमा यसलाई काट्न गइरहेको छौँ। सबै म यसै गरेर काट्ने नै छु। अब चाहिँ हामी बनाउन गइरहेको छौँ हाम्रो लाफिङको सस। अघिको चाहिँ चिल्ली सस भयो, यो चाहिँ लाफिङको लागि सस। अब यसमा मैले अदुवा र लसुनको यसलाई चाहिँ अलमोस्ट हाफ एन आवर हामीले यसरी सोक गरेर राखेको थियौँ। त्यसमा अब हामी हाल्न गइरहेको छौँ। यो चाहिँ हामीले चाइनिज सुपर मार्केटमा गएर स्पेसली यता चाहिँ स्प्रिङ अनियन मात्रै पाउँछ, हामीले चाहिँ एकदमै खोजी खोजी हरियो लसुन चाहिँ लिएर 1 टेबल स्पुन सिसमी ओइल अनि यसै गरेको छ। यो चाहिँ यो हाम्रो ब्ल्याक भिनेगर। तपाईँसँग छैन भने हामी नर्मल भिनेगर पनि युज गर्न सक्छौँ। हामी चाहिँ गएको बेलामा लिएर हालेको थियौँ। अनि यो चाहिँ हाम्रो सोया सस। सबै चाहिँ हामीले अहिलेसम्म एक एक टेबल स्पुन। अनि यसमा अलिकति मात्रै नुन, किनभने हामीले यो अघि बनाएको चिली पेस्ट पनि हाल्छौँ। चिली पेस्टमा पनि अलरेडी हामीले नुन हालेको छौँ। फाइनली धेरै होइन, अलिकति चाहिँ हामीले यसमा अलमोस्ट यो चाहिँ मैले अब उता पाकिसकेको छ, झिकेर लिएर आएको छु। अनि यसलाई एकछिन चिसो हुन दिएर अनि यसमा माथिबाट मैले अलिकति तेल लगाएर हेर्नुहोस् त, यसलाई यसरी उप्काउँदैछु। अनि एकदमै बिस्तारै ध्यान पुऱ्याएर यसरी निकालेर हेर्नुहोस् त, यो राम्रो छ। यसलाई यसरी डिरेक्टली सर्भिङ ठाउँमा राख्दैछु म। यहाँ अलिअलि यस्तो भएछ। अब चाहिँ हामी लाफिङमा यसरी हाल्न गइरहेको छौँ। यो चाहिँ हाम्रो चिल्ली, यहाँ चाहिँ मैले चिल्ली पेस्ट हालेँ। यो अलिकति डार्क कलरको भएछ, किन भन्दाखेरि अब मलाई कति हाल्नुपर्छ भन्ने त्यति अन्दाज थिएन। सो पछि पाक्दाखेरि चाहिँ यस्तो अलिकति ज्यादा रेड भएछ, त्यही भएर तपाईँहरू चाहिँ कलर जति हुन्छ। ओके, अब यसमा हाल्दैछौँ त्यो अघिको ग्लुटन। यसमा मैले साइडमा मात्रै हालेँ। तपाईँहरूलाई मनपर्छ भने तपाईँहरू यसरी वाइ वाइ पनि हाल्न सक्नुहुन्छ। अब मन छैन भने it's up to you. अब यसलाई बिस्तारै म यसरी रोल गर्दैछु बिस्तारै। ओहो, अनि हेर्नुहोस्, अब यसलाई हामीले अब आफ्नो बाइट साइज यहाँहरूलाई चाहिँ यसलाई चाहिँ भनिन्छ ड्राई लाफिङ। तपाईँहरूलाई यत्तिकै पनि खान सक्नुहुन्छ, तर यसमा चाहिँ म अब अघि हामीले बनाएको यो लाफिङ सस हाल्न जाँदैछु। अब यो सर्भिङ चाहिँ तपाईँहरूलाई कतिको खानु मनपर्छ होइन, त्यो त्यसमा डिपेन्ड गर्छ। अब यसमा म फिनिसिङ टच थोरै माथिबाट चिली पेस्ट अनि हाम्रो अहिलेको हरियो लसुन र यो चाहिँ।
गार्निस अनि थोरै सिसमे। हेर्नुहोस् त कस्तो मिठो देखेको छ। यो चाहिँ अब म मेरो साथीलाई खुवाउन गइरहेको छु। अनि लास्टमा थोरै चाउचाउ। हेर्नुहोस् त कस्तो राम्रो देखिरहेको छ। अब तपाईँहरू पनि यस्तै गरेर बनाएर खानुहोला आफ्नो साथीभाइहरूसँग।